नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमणका लागि तयारीहरू तीव्र पारिएका छन्। सुरक्षा चासोमा केन्द्रीत बनेको सरकारले राष्ट्रपति सी जिनपिङ आउने समयमा अन्तर्राष्ट्रिय विमानस्थलको मात्र होइन, बाटो, भेटवार्ताका स्थान र बस्ने होटलसम्मका लागि सुरक्षा तयारीलाई विशेष चासो दिएको छ।
सुरक्षाबारे गृहमन्त्री र नेपालका लागि चिनियाँ राजदूतबीच छलफल समेत भएको छ। चिनियाँ दूतावासले भ्रमणको अन्य आवश्यकताहरूमा पनि छलफल गरेको छ। उच्चस्तरीय भ्रमणका बेला नेपालले गर्नुपर्ने अन्य तयारीलाई पनि प्राथमिकताका साथ राखिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण तयारीबारे गृह मन्त्रालयमा सुरक्षा बैठक। आज बिहान गृहमन्त्री र नेपालका लागि चिनियाँ राजदूतबीच भेटवार्ता।
दशैंको टिकट बुकिङ आजदेखि खुल्ला। यस वर्ष टिकटमा भाडा दर भने बढाइयो। 25 लाख यात्रु बाहिरिने अनुमान।
डेंगू संक्रमणका बिरामीको संख्या घट्दै मौसम परिवर्तनसँगै भाइरलका बिरामीको संख्या भने बढ्दो।
पहिलाको लेखी अलिकति घटे पनि सेम नै छ, किन भन्दा अहिले सँगसँगै मौसमी रुगाखोकीका बिरामीहरूको सङ्ख्या पनि बढ्दो छ।
साफ च्याम्पियनसिपमा भुटानसँग नेपालको लज्जास्पद हार, 3-0 गोलले पराजित। अब सेमिफाइनलको यात्रा कठिन।
र इरानका राष्ट्रपति हसन रौहानीको विदेशी शक्तिले खाडीको सुरक्षामा चुनौती सृजना गरेको आरोप। विदेशी सैनिक बललाई टाढै बस्न आग्रह। हामी निरन्तर न्युजमा छौँ। चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका लागि रणनीति बनाउन सुरक्षा बैठक बसेको छ। गृह मन्त्रालयमा आज बसेको सुरक्षा निकायका उच्च अधिकारीहरूको बैठकमा रणनीतिबारे छलफल भएको बताइएको छ। छलफलमा गृहमन्त्री रामबहादुर थापा सहित गृह सचिव प्रेम राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी र नेपाली सेनाका उच्च अधिकारी सहभागी भएको बताइएको छ। गृह मन्त्रालयका अनुसार यसलाई आकस्मिक बैठक भनिएको छ। भ्रमण अघि र भ्रमणका क्रममा विमानस्थल, होटल, कार्यक्रम स्थलमा कडा सुरक्षा व्यवस्था तय गर्न योजनाहरूमा छलफल भएको छ। यस्तै तिब्बती गतिविधि हुन नदिन बौद्ध, ठमेल, हात्तीसार लगायतका स्थानलाई निगरानीमा राख्ने, शङ्कास्पद व्यक्तिलाई नियन्त्रणसम्म लिने विषयमा उच्च अधिकारीहरूबीच छलफल भएको बताइएको छ। आजै गृहमन्त्री थापा र नेपालका लागि चिनियाँ राजदूत हाउ याङ्सीबीच भेटवार्ता लगत्तै सुरक्षा अधिकारीहरूको बैठक बोलाइएको हो। उहाँहरूबीचको भेटमा राष्ट्रपति सीको भ्रमणको सुरक्षा व्यवस्थाबारे छलफल भएको थियो। गृहमन्त्री थापासँग राजदूत याङ्सीले आफ्ना राष्ट्रपतिको असोज अन्तिम साता हुने भनिएको भ्रमणका क्रममा सुरक्षा तयारीबारे जानकारी लिनुभएको गृह मन्त्रालयले जनाएको छ। यस्तै भ्रमणका लागि हुने आवश्यकताहरूबारे पनि छलफल भएको बताइएको छ। चिनियाँ राष्ट्रपति सी असोज अन्तिम साता नेपालको औपचारिक भ्रमणमा आउने तय भए पनि सरकारले मिति भने सार्वजनिक गरेको छैन। दशैं तिहारमा राजधानीबाट बाहिरिने यात्रुका लागि सार्वजनिक यातायातको टिकट बुकिङ आजदेखि खुलेको छ। गत भदौ 26 गते यातायात व्यवस्था विभाग, महानगरीय ट्राफिक प्रहरी महाशाखा र महासंघ बीच बुकिङ खोल्ने सहमति भएको थियो। कलङ्की नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, तिलगङ्गा, चाभेल, स्वयम्भू, सुन्धारा, नागढुङ्गा, जगाती र लगनखेल लगायतका स्थानमा अग्रिम बुकिङ सुरु भएको छ। तर व्यवस्थित टिकट काउन्टरको व्यवस्था गरिएको छैन। यो हेर्नुहोस्।
आजदेखि सुरु गरिएको टिकट बुकिङ बिहान 7 बजेदेखि टिकट वितरण सुरु गरिएको हो। सर्वसाधारणहरू बिहान 4 बजेदेखि नै लाइनमा बसेर टिकट लिइरहनु भएको छ। यसलाई व्यवस्थित गर्नका लागि व्यवसायीहरूले हर तर्फबाट प्रयास गरिरहेको जनाएका छन्।
यसलाई अत्यन्त व्यवस्थित र मर्यादित पार्नको लागि हामी प्रयास गरिरहेका छौँ। यात्रुहरू अत्यन्त हर्ष उल्लासका साथ अब राष्ट्रिय पर्व आजबाट सुरु भयो है भन्ने वातावरण, दसैँ सुरु भयो भन्ने वातावरण पनि आजबाट देखिरहेका छौँ।
यात्रुहरू हाम्रो यो ड्रेस छ, यो ड्रेस र कार्ड भएको चाहिँ कर्मचारीसँग मात्रै टिकट काट्नु होला होइन, अन्यथा बाहिर चाहिँ टिकट नलिनु हुन हामी आग्रह गर्दछौँ।
यात्रुहरूको चाप चाहिँ कुन दिन बढी अलि चाप छ सर?
यही हो तपाईँको 17 गते 18 गते, 17 18 16बाट स्टार्ट भयो, 15 पनि छ अलिअलि
17, 18। यो टिकटको सम्भावना नपाइरहेको त्यस्तो गुनासोहरू गरिरहेछ बाहिर।
छैन। अब आज त खुल्यो बल्ल होइन, अब एक दुई दिन लाग्ला नि त्यस्तो हुनलाई, त्यस्तो भयो भने गाडी थपिन्छ।
जानुपर्ने दिनमा टिकट भन्या जस्तो पाइएन भन्ने खालको गुनासो।
त्यो यस्तो छ तपाईँको, अब अग्रिम काटेपछि त त्यस्तो हुँदैन। अब त्यही दिन पनि तपाईँको गाडी थप भयो भने त त्यो दिन पनि पाइने सम्भावना भइहाल्यो।
बिहान 7 बजेदेखि खुल्ला गरिएको बुकिङ अहिले 9 बजेको छ। 9 बजे नै तमघास क्षेत्रको टिकट सकिएको भन्ने कुरा हामीलाई जानकारी भएको छ। टिकट बुकिङ सकियो भनेर भन्ने छ, के छ यो?
होइन, हामीले मान्छेको चाप हेरेर गाडी थपिरहेछौँ। अहिले पनि लगभग 15वटा गाडी थपिसक्यो हामी, होइन। अब त्यो बेच्ने खाली गाडी पठाउनु त भएन, गाडी आउँदैन, समस्या अब सबैको छ।
कतिवटा गाडी पहिला चाहिँ हामीले स्ट्यान्ड बाई राखेका थियौँ।
स्ट्यान्ड बाई हाम्रो रेगुलर क्यू भनेको एउटा दुईवटा तिनवटा जान्थ्यो, तिनवटामा अहिले फेरि हामीले प्रत्येक दिन 3को दरले थपिसक्यौँ, होइन। 3 3 6 भयो। यो क्रम हाम्रो डेली हुन्छ। अहिले यो भिड हामी नसकिँदासम्म टिकट दिन्छौँ, उहाँहरूले पाएन भन्ने गुनासो हुँदैन।
बिहानैदेखि सर्वसाधारणहरू टिकट काट्न लाइन बसिरहेका छन्। लाइनलाई व्यवस्थित गर्नको लागि यहाँको व्यवस्थापन भने कमजोर देखिएको छ। टिकट लिन त्यति सहज नभएको गुनासो सर्वसाधारणको छ।
यो लाइन किन सरिरहेको छैन, के भइरहेछ, बिच बिचमा मान्छेहरू घुसिरहेछ, त्यो चाहिँ नघुस्नु सकेसम्म हामीले अलर्ट गरिरहेछौँ, देखे जति नजरले भ्याएसम्म होइन।
कमसेकम घरमै बसेर अनलाइनबाट टिकट काट्न पाएको भए पनि त यस्तो दुःख हुँदैन थियो। बिहान 2-3 बजीदेखि हामी लाइनमा बसिरहेका साथीहरू पनि थिए। 5 बजीदेखि त म त्यो लाइनमा थिएँ होइन।
मैले 4 बजेदेखि लाइन मैले अहिले 8:30 बजेतिर टिकट लियो। टिकट लिनलाई सहजता त्यति छैन होइन, गाह्रो भइरहेछ।
यसरी बिहानैदेखि लाइन बसेर कहिलेसम्म टिकट लिने? यसलाई व्यवस्थित गर्नका लागि सरकारवाला निकाय जागरुक हुनैपर्छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ TV journalist Bhupendra Bahadur Bhandari, Kathmandu.
Bank of काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत CEO Ajay श्रेष्ठसहित 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। 5 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको उजुरी परेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले श्रेष्ठसहित 11 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई शुक्रबार राति छुट्टा छुट्टै स्थानबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। लुम्बिनी बैंक मर्ज हुनु अघि नै ऋण दुरुपयोग भएको हो। पुर्ख्यौली घर हेटौडा भएका पूर्व सीईओ श्रेष्ठले झापाको जग्गा धितो राखेर बैंकबाट ऋण चलाएका थिए। उनले ऋण लिँदा बैंकमा बुझाएको सबै कागजपत्र नक्कली भएको पुष्टि भएको छ। सुरेन्द्रले ऋण तिर्न छोडेपछि बैंकले सम्पत्ति लिलामी गरेर उठाउन खोजेको थियो। उनले राखेको धितो बैंकले खोज्दै जाँदा खोलाको बगर भेटिएको थियो। श्रेष्ठले राखेको कागजपत्र सबै नक्कली भएको पुष्टि भएपछि बैंकले कृत्य कागजपत्र बनाएको भन्दै प्रहरीलाई अनुसन्धानका लागि आग्रह गरेको थियो। पक्राउ पर्नेमा बैंकका बहालवाला केही कर्मचारी समेत रहेका छन् भने केही पूर्व कर्मचारीहरू छन्। पक्राउ पर्नेमा ऋणी सुरेन्द्र श्रेष्ठ, बैंकका कर्मचारीहरू सुषमा शाह, विक्रम पन्त, किरण बोहरा, रिचा श्रेष्ठ, पुष्पराज भण्डारी लगायत रहेको सीआईबीका प्रमुख डीआईजी निरज बहादुर शाहीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले कैलालीको टिकापुर घटनाका आरोपी छुट्न सक्ने संकेत गर्नुभएको छ। सुनसरीमा आयोजित जितिया महोत्सवमा अध्यक्ष दाहालले टिकापुर घटनाका सबै झुटा मुद्दा खारेज हुने सहमति भएको जानकारी दिनुभयो। मुद्दा खारेज भए रेशमलाल चौधरी सहित घटनाका आरोपी छुट्नेछन्। मुद्दा खारेजीको विषयमा पार्टीभित्र सैद्धान्तिक सहमति भएको भन्दै उहाँले सांसद सहितलाई ससम्मान राजनीतिमा ल्याउने बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
अस्ति भर्खरै हामीले बालुवाटारमा यो विषयमा छलफल गरेर सबै झुटा मुद्दाहरू खारेज गर्नुपर्छ भन्ने सैद्धान्तिक निर्णयसहित खारेजीको प्रक्रियामा अगाडि बढिएको छ। मलाई विश्वास छ केही समयपछि झुटा मुद्दाहरू खारेज हुन्छन् र थारूहरू चाहिँ जो अहिले पनि बन्दी अवस्थामा रहेका छन् उनीहरू मुक्त हुन्छन् र जनताको मतबाट जितेका माननीयहरूलाई ससम्मान ल्याउने वातावरण बन्छ भन्ने मेरो विश्वास पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु।
आज असोज कृष्ण पक्षको अष्टमी थारू समुदायको मुख्य पर्व जितियाको मुख्य दिन। तराई मधेसमा धुमधामका साथ यो पर्व मनाइँदैछ। विवाहित हिन्दू नारीले आफ्ना पति तथा सन्तानको दीर्घायुको कामना गरी यो पर्व मनाउने प्रचलन रहिआएको छ। जितिया पर्व प्रत्येक वर्ष असोज कृष्ण पक्ष सप्तमीदेखि नवमी तिथिसम्म सुरु हुने गर्छ। व्रतालु महिलाहरूले स्थानीय जलाशयमा गएर स्नान गरी घिरौलाको पातमा पिना, तेल, सिन्दूर चढाएर पूजा गर्ने गरिन्छ। पर्वको दोस्रो दिन तथा मुख्य दिन अर्थात् अष्टमी तिथिका दिन व्रतधारी महिलाहरू 24 घण्टाको लामो निराहार उपवास बस्ने गर्दछन्। उपवासका दिन व्रतधारी महिलाहरू गाउँको एकै ठाउँमा जम्मा भई भगवान जितवाहनका कथा श्रवण गर्ने तथा गीत भजन गाउने चलन पनि छ। यस पर्वको अवसरमा ठाउँ ठाउँमा भव्य जितिया मेलाको समेत आयोजना गरिन्छ। यो पर्व खास गरी तराईका थारू समुदायले महान पर्वको रूपमा मनाउने गर्दछन्। पर्वको अन्तिम दिन अर्थात् नवमी तिथिका दिन व्रतालु महिलाहरू पुनः नदी, पोखरी तथा जलाशयमा स्नान गरी घरमा आएर चौका लगाई उक्त पवित्र चौकामा चिउरा, दही तथा सखरको प्रसाद बनाई अर्घ दिएर पर्वको समापन गर्ने गरिन्छ।
हामी निरन्तर न्युजमा छौँ। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा शनिबार र आइतबार गरी 133 जनालाई डेंगू संक्रमण पोजिटिभ देखिएको छ। 263 जनाको परीक्षणमा 133 जनालाई पोजिटिभ देखिएको हो। केही दिनको तथ्याङ्क हेर्दा डेंगू संक्रमण क्रमशः घट्दै गएको छ, तर भाइरल ज्वरो, रुगाखोकी र स्क्रब टाइफसका बिरामी पनि बढेका छन्। एक रिपोर्ट।
शनिबार र आइतबार गरी 263 जनाको परीक्षण गर्दा 133 जनालाई डेंगू संक्रमण पोजिटिभ देखिएको हो। वैशाखदेखि सुरु भएको डेंगू संक्रमण घटेको अस्पतालले जनाएको छ।
अहिले यो 3-4 दिन 5 दिन जुन बर्खा भयो, चिसो भयो, लामखुट्टेको एक्टिभिटी पनि कम भएर होला डेङ्गी सङ्क्रमित बिरामीहरूको आउने सङ्ख्या पनि कम छ। अब यो बर्खा रोकिसकेर घाम चर्को लागेर लामखुट्टेको एक्टिभिटी बढ्यो भने केही हप्तासम्म डेङ्गीका बिरामी आउँछन् होला। तर अहिले बिहान बेलुका हेर्ने भने तापक्रम पनि न्यून हुँदै गएको छ।
अस्पतालमा डेंगू संक्रमण पोजिटिभ देखिने क्रम घटे पनि भाइरल ज्वरोका बिरामीको संख्या भने बढेको छ।
अस्पताल आउने बिरामीको सङ्ख्या चाहिँ पहिलाको लेखी अलिकति घटे पनि सेम नै छ, किन भन्दा अहिले सँगसँगै मौसमी रुगाखोकीका बिरामीहरूको सङ्ख्या पनि बढ्दो छ।
देशको एकमात्र सरुवा रोग अस्पतालमा डेंगू, भाइरल ज्वरो र स्क्रब टाइफसका बिरामीको भने आउने क्रम जारी छ। मौसम क्रमशः चिसो हुन थालेपछि भाइरल इन्फेक्सन ज्वरोका बिरामी बढेको चिकित्सकले बताएका छन्।
अहिलेको सिजनमा चाहिँ सकेसम्म मास्कमा जानुभन्दा पहिला अभोइड गर्ने, त्यस्तो ठाउँमा जहाँ रुगाखोकी लागेका मान्छेहरू भएको ठाउँमा नजाने, साबुन पानीले लगातार रूपमा हात धुने, मास्क लगाएर हिँड्ने र यो जुन अघि मैले भनेका जोखिमका व्यक्तिहरू छन् उनीहरूले चाहिँ यो मौसमी रुगाखोकी विरुद्धको पाउने जुन सुई छ भ्याक्सिन, त्यसको प्रयोग गरेर यो मौसमी रुगाखोकीबाट बच्न सकिन्छ।
अस्पतालमा 60% बिरामी भाइरल ज्वरोका छन्। त्यस्तै स्क्रब टाइफस रोग पनि देखिएको छ। हरेक वर्ष यो मौसममा भाइरल ज्वरोका बिरामी पनि बढ्ने गर्दछन्। भाइरल ज्वरो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एक प्रकारको सरुवा रोग हो। रोगीले खोक्दा, हाच्छिउँ गर्दा सजिलै अर्को व्यक्तिमा सर्ने गर्छ। भाइरल ज्वरो आउँदा चिकित्सकको सल्लाह बिना ज्वरो घट्ने औषधि, शरीर दुख्यो भने पेनकिलर र एन्टिबायोटिक लगायतका औषधि खाने गर्नु हुँदैन। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
शालिग्राम पुडासैनी प्रकरणको मुद्दामा आइतबार 3 जनाको बकपत्र भएको छ। थप अनुसन्धानका लागि चितवन जिल्ला अदालतले जाहेरीकर्ता शालिग्रामकी पत्नी सम्झना घिमिरे पुडासैनी, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एवं मुद्दा प्रतिवेदक दिपेन्द्र शाह, फरेन्सिक ल्याब नक्सालका प्रहरी नायब उपरीक्षक श्याम कुमार मण्डलको बकपत्र लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयका सूचना अधिकारी प्रकाश थापाका अनुसार 20 साक्षीको पत्र अदालतमा पठाएकोमा आज 3 जनाको मात्रै बकपत्र सकिएको छ। बाँकी वादी र प्रतिवादीका साक्षीको बकपत्र सोमबार हुने अदालतले जनाएको छ। यसैबीच पुडासेनी प्रकरणमा आरोपित न्यूज 24 टेलिभिजनका चर्चित पत्रकार रवि लामिछाने र युवराज कडेल चितवन जिल्ला अदालतमा उपस्थित भएका छन्। जिल्ला अदालत चितवनले उनीहरूलाई असोज 5 का लागि उपस्थित हुन आदेश दिएको थियो। अदालतको आदेश अनुरूप रुकु भनिने अस्मिता कार्की पनि आज अदालतमा उपस्थित भएकी छिन्। काठमाडौँका सडक वारपार गर्न समस्या भएपछि 8वटा स्थानमा आकाशे पुल निर्माण गर्ने योजना बने पनि कार्यान्वयन हुन सकेको छैन। एक वर्ष अघि बनाइएका योजना अनुसार काम हुन सकेको छैन। काठमाडौँ महानगरपालिका र सडक विभाग छुट्टा छुट्टै रूपमा सक्रिय बने पनि तत्कालै आकाशे पुल निर्माण हुने संकेत भने देखिँदैन। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले चाबहिल, जयबागेश्वरी, माइतीघर, नयाँ बानेश्वर, टेकु, सिंहदरबार क्षेत्रमा आकाशीय पुल बनाउन क्षेत्र छनौट गर्यो। अहिले नयाँ बानेश्वरमा भने सडक विभागले नै बनाउन थालेको छ। लक्ष्य अनुरूप नयाँ बानेश्वरमा निर्माण कम्पनी प्राकृतिक पवन जेबीलाई 1 करोड 20 लाख रुपैयाँमा ठेक्का दिई काम अघि बढाएको छ।
यात्रुहरूलाई चाहिँ क्रस गर्ने पुलहरूको बारेमा 10-12वटा पुलहरू बनाउने भन्ने कुरा तपाईँले भनेको सही हो। त्यसको लागि चाहिँ सडक डिभिजन कार्यालय मिन भवनमा छ, काठमाडौँ महानगरपालिका छ, ललितपुर महानगरपालिका छ, उहाँहरूसँगको समन्वयमा गर्ने कुरा हो नि।
कलङ्कीदेखि कोटेश्वरसम्म चिल्लो लामो बाटो बनाइदियो चीनले र त्यसमाथि सम्झौता अनुसार दुईटा पुल पनि बनाइदियो। थप नेपालले बनाउनु पर्ने त्यही सडकमा बाटो तर्नका लागि बनाउनु पर्ने पुल भने अहिलेसम्म बनाउन सकेको छैन। यो दुर्भाग्यको कुरा हो। गत वर्षदेखि नै पुल बनाउने भनेर योजना बनाएर हिँडेको सरकारी अधिकारीहरूले अहिलेसम्म पनि एउटा पनि पुल निर्माण गर्न सकेको छैन। चीनले काम सम्पन्न गरी सरकारलाई हस्तान्तरण गरिसकेको कलङ्की कोटेश्वर सडक खण्डमा 25 करोड रुपैयाँ लागतमा 6वटा आकाशीय पुल सडक विभागको जिम्मामा छ। तर 5 स्थानमा जग उठाई अल्पत्र छाडेको देख्न सकिन्छ। विभागले जिम्मा लिएको सानेपा, बल्खु, महालक्ष्मी स्थानमा पनि निर्माण अल्पत्र छ।
त्यो हामी बनाउने चरणमा छौँ, के हामी बनाउने प्रक्रियामा छौँ।
मूल्याङ्कन पुग्नु भएको छैन।
अनि त्यो हामी बनाउने प्रक्रियामा छौँ। बनिसकेपछि काम सुरु भएपछि यहाँहरूले देखिहाल्छ, हामी तपाईँहरूलाई सेयर गरिहाल्छौँ।
अहिले पुल नहुँदा सडक वारपार गर्न सर्वसाधारणले हैरानी खेप्नु परेको छ।
ट्राफिक लाइट राखेको छैन। ट्राफिक लाइट भने त व्यवस्थित हुन्छ, मान्छे त्यही अनुसार हिँड्छन्। ट्राफिक लाइट व्यवस्थित रूपमा त्यहाँ राखेको छैन। अब जेब्रा क्रसिङ भए पनि यसरी कुरेर क्रस गर्नु परिरहेको छ। जेब्रा क्रसिङको अर्थ के हो? अरू बाटोबाट क्रस नगरौँ, यहीँ जेब्रा क्रसिङबाट गरौँ भने त्यसमा नि रोकिराख्नु पऱ्यो नि त, अर्थ रहेन नि त।
कम्तीमा 5 मिनटदेखि 10 मिनट चाहिँ रोकिनु पर्ने हुन्छ। टन्टलापुर घाम छ, धुलो धुवाँ, अब त्यसको कुरै नगरौँ काठमाडौँमा होइन।
काठमाडौँ महानगरपालिकाले 5 करोड रुपैयाँ बजेट विनियोजन गरी तत्काल चाबहिल, बानेश्वर, जयबागेश्वरी र माइतीघरमा काम अघि बढाउने र बाँकी टेकु पुरातत्व विभाग अगाडि प्रक्रियामा लैजाने गुरु योजना बनाएको थियो। तर अहिलेसम्म आकाशीय पुल बनाउने सुरसार छैन।
प्राविधिक कारणले मान्छे त्यो पेती सानो भयो, आवत जावतलाई समस्या भयो, त्यो कारणले चाहिँ अगाडि बढ्न सकेन। पछिल्लो ड्रइङ डिजाइन अनुसारको चाहिँ हामीले चाहिँ छुट्टै ठाउँ पहिचान गरेर यो चाहिँ 3 ठाउँमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ र जहाँसम्म लाग्छ यो अब खरिद प्रक्रियामा अगाडि बढिसकेको छ। छिट्टै नै यो अब निर्माण कार्य चाहिँ अगाडि बढ्छ।
5 वर्षभित्र स्मार्ट सिटी बनाउने लक्ष्य बोकेको काठमाडौँ महानगरपालिकाको योजनामाथि आकाशीय पुलको अभावले गिजाइरहेको छ। पुरानै बजेटको योजना नबन्दा नयाँ योजना भने थपेको थपै छ। चालु वर्षको बजेटले विष्णुमती, बागमती, धोबी खोलामा झोलेङ्की पुलका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ।
डडेलधुरा सदरमुकाममा रहेको अमरगढी किल्लाको संरक्षण थालिएको छ। सरकारवाला निकायको व्यवस्थाका कारण जीर्ण बनेको अमरगढी किल्ला 130 वर्ष पुरानो हो। प्रदेश र स्थानीय तहकै पर्यटकीय क्षेत्र बनाउन सक्रियता देखाइएको छ। एक रिपोर्ट।
यो अमरगढी किल्ला हो। विक्रम सम्वत 1947मा निर्माण भएको यो किल्लाको संरक्षणमा स्थानीय सरकार सक्रिय बनेको छ। सुदूरपश्चिम प्रदेशको केन्द्रभागमा रहेको यो किल्ला 7वटा पहाडी जिल्लाको प्रवेशद्वार पनि हो। अमरगढी नगरपालिका 5 खलङ्गामा रहेको किल्ला जोगाउनु पर्नेमा स्थानीय सहमत छन्।
मैले देखेको किल्लाको एकदम संरचनाहरू होइन एकदम चार्मिङ आकर्षण थिए भने अहिले यो संरचना सब भत्किएको र यसलाई कसैले पनि नहेर्ने, अब स्थानीय सरकार नगरपालिकाले पनि यसमा ध्यान नदिएको जस्तो मलाई लाग्दछ। तर यो स्थानीय नगरपालिकालाई जगजगाउने काम हाम्रो पनि हो र यसलाई चाहिँ चुस्त दुरुस्त र एउटा पुरातात्विक हिसाबले यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
समुद्री सतहबाट लगभग 6500 फिट उचाइमा यो किल्ला रहेको छ। नेपालका 100 पर्यटकीय क्षेत्रमध्ये छनौटमा परेको अमरगढी किल्ला संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। ऐतिहासिक सम्पदाको संरक्षणका लागि अमरगढी नगरपालिकाले काम थालेको बताएको छ।
यो मुलुकको एकीकरणसँग जोडिएको, वीर पुर्खाको वीर गाथासँग जोडिएको क्षेत्र हो। त्यसकारण यसको जगेर्ना गर्ने कुराहरूमा स्थानीय सरकार पनि चिन्तित भएर लागिरहेको छ। हामी निर्वाचित भइसके पछाडि पनि विभिन्न पहलहरू भए, अहिले 100 डेस्टिनेसनमा छनौट भएको छ।
किल्लाको संरक्षणका लागि अमरगढी किल्ला पर्यटन पूर्वाधार विकास समिति गठन समेत गरिएको छ। अहिले पर्याप्त बजेट विनियोजन भएकाले मर्मत सम्भारको कामले गति लिएको पूर्वाधार विकास समितिले जनाएको छ।
यो अमरगढी किल्लाभित्र हामीले अब अहिलेसम्म विभिन्न छलफल गरेर विगतका दिनभन्दा अहिले केही सुधार भएको छ। अब केही सुधार भन्ने क्रममा नि अब यो बजेटिङका कुराहरू जो पुरातत्वबाट बजेटिङ आइरहेको अवस्था छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने बनाइएको छ। त्यो इस्टिमेटमा यो चारैतिर 350 मिटर प्यारामिटर जो छ त्यसमा चाहिँ यो टाइल लगाउने भन्ने, यो पत्थर लगाउने भन्ने खालको एउटा इस्टिमेट भएको छ। त्यो इस्टिमेट अनुरूप अहिले हामी काम गर्दैछौँ अमरगढी किल्लामा।
ऐतिहासिक गौरव बोकेको यस क्षेत्रकै मुख्य पर्यटकीय आकर्षणका रूपमा रहेकाले स्थानीय सरकारलाई मात्र नभएर प्रदेश सरकारको समेत बलियो आम्दानीको स्रोत बन्ने विश्वास लिइएको छ। डडेलधुराबाट टिभी जर्नालिस्ट उत्तर विष्टको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले निकै महत्त्वका साथ अगाडि बढाएका आयोजनामध्ये एक हो मध्य पहाडी लोकमार्ग। तर यही मुआब्जा विवादले दैलेख सदरमुकाम नारायण नगरपालिकाको क्षेत्रमा लोकमार्ग निर्माणमा समस्या भएको छ। लामो समयदेखि जारी विवाद अझै सुल्झेको छैन। एक रिपोर्ट। नारायण नगरपालिकाले सडक ऐनभन्दा बाहिर गएर जालझेलपूर्ण निर्णय गर्दा आफूहरू समस्यामा परेको स्थानीयको गुनासो छ। उनीहरू नगरपालिकाले समस्या समाधानमा पहल नगरेको पनि दावी गर्छन्।
8 मिटर अगाडि र 24 मिटर पछाडि मैले यहाँ घर किनेँ। त्यतिखेर यो मध्य पहाडी जान्छ जान्न भन्ने कुरा मलाई थाहा थिएन। अहिले आएर मध्य पहाडीको ब्रोसरमै हामीले स्पष्ट हामीलाई थाहा छ, हामीले त्यो कुरा बुझेका छौँ कि 20 पोइन्टबाट 31 दायाँ 31 बायाँ भन्ने कुरा चाहिँ बुझिया छ। त्यो स्पष्ट छ, हामीले भन्नु पर्दैन। मध्य पहाडीको ब्रोसरमा चाहिँ स्पष्ट छ।
जग्गा दिनुहुन्छ भनेपछि हामी जान तयार छौँ। हामी घर पनि जग्गा पनि सब बरु हामीलाई चाहिएन, सहरी उमा जाओस्, हामी बरु तराईमा जान, हामीलाई अन्त कहीँ जग्गा त्यतिसम्मको जग्गा दिनुहुन्छ भने हामी जान तयार छौँ।
नारायण नगरपालिकाको लोहरे खोलादेखि छामघाट खोलासम्मको 3 किलोमिटर क्षेत्रमा आयोजना र जग्गाधनीबीच विवाद छ। स्थानीय जग्गाको मूल्य निर्धारण गर्न पटक पटक आग्रह गरे पनि नगरपालिकाले बेवास्ता गरेको बताउँछन्। बरु नगरपालिकाले कहिले 9 त कहिले 10 मिटर भनेर आफूहरूलाई झुक्क्याएको प्रभावितको आरोप छ। अहिले नगरपालिकाले केन्द्रबाट दायाँ बायाँ 7.5 मिटर कायम गर्न सङ्घ र प्रदेश सरकारसँग अनुरोध गरेको छ। उता मध्य पहाडी राष्ट्रिय राजमार्गको कार्यालयले भने नगरपालिकाले जे निर्णय गरे पनि ऐनभन्दा तलमाथि नहुने बताएको छ।
तत्कालको हिसाबमा उहाँहरूले पाउनुहुन्न। अहिलेसम्मको हाम्रो चाहिँ जुन खालको पर्चा व्यवस्था छ, अब अर्को व्यवस्था राज्यले गर्यो भने छुट्टै कुरा हो र यो समस्या नेपालभरिको एउटै समस्या हो होइन।
मध्य पहाडी पुष्पलाल लोकमार्ग प्रभावित 5-6 वर्षदेखि न्यायोचित निर्णय हुनुपर्ने भन्दै सङ्घर्ष गरिरहेका छन्। नारायणनगर क्षेत्रभित्रको विवाद टुङ्ग्याउन स्थानीय स्तरमा पटक पटक निर्णय भएका छन्, तर कार्यान्वयनमा समस्या छ। मध्य पहाडी लोकमार्ग दैलेख सदरमुकाम हुँदै जाने भएपछि बजारको कुन क्षेत्रबाट लैजाने भन्ने विवाद र खिचातानी सुरु भयो। सुरुमा चुप्रा हुँदै लैजाने भन्ने सहमति भएको स्थानीय बताउँछन्। त्यसपछि कहिले पुरानो बस पार्क हुँदै त कहिले बजारको हाई स्कुल नजिक एनएमबी चोक, कहिले कृषि कार्यालयको भवन हुँदै खाद्य सामग्रीको भवनबाट लैजाने सहमति भयो। अन्तिममा सर्वदलीय र सर्वपक्षीय सहमति गराई रामपुर डाँडा हुँदै सेनाको ब्यारेकबाट उत्तरीबाट ट्र्याक खोलियो। ट्र्याक खोलिएपछि सुरु भएको जग्गा धनीसँगको विवाद अहिलेसम्म जारी रहेको हो। मध्य पहाडी लोकमार्गको ट्र्याक खोलिएसँगै सुरु भएको विवाद सुल्झाउन राजनैतिक दल, स्थानीय सरकार र सरकारवाला बीच विभिन्न समयमा उल्लेखित निर्णय भएका छन्। 2071 चैत 21 गते लोकमार्गको दायाँ बायाँ 10 मिटर कायम गर्ने र त्योभन्दा बढी जग्गा प्रयोग गर्नुपर्ने भए प्रचलित मूल्य अनुसार मुआब्जा दिने। 2071 असोज 10 गते लोकमार्गको दायाँ बायाँ 10 मिटर मात्रै कायम गर्ने अर्को निर्णय। 2072 असार 10 गते तत्काललाई दायाँ बायाँ 9 मिटर कायम गरी ट्र्याक खोल्ने, त्यसभन्दा बढी जग्गा प्रयोग भए प्रचलित मूल्य अनुसार क्षतिपूर्ति दिने। 2073 कार्तिक 4 गते दायाँ बायाँ 10 मिटर कायम गर्ने र त्योभन्दा बढी प्रयोग गर्नुपर्ने भए क्षतिपूर्ति दिने। 2076 असार 10 गते मध्यबिन्दुदेखि दायाँ बायाँ 7.5 मिटर कायम गरी त्यसबाहेक 2.5 मिटर छोडेर घर बनाउन सकिने व्यवस्थाका लागि सङ्घीय र प्रदेश सरकारसँग अनुरोध गर्ने नारायण नगरपालिकाको नगरसभाको निर्णय। जतिपटक जे जे निर्णय भए पनि पीडितका समस्या जिउका त्युँ छन्। बेला बेलामा भएका फरक फरक निर्णयले पीडित झन सशङ्कित छन्। लोकमार्गको निर्माण हुनुपर्ने, आफ्ना समस्या पनि समाधान हुनुपर्ने स्थानीयको माग छ। सिसडोल र बञ्चरे डाँडाका स्थानीय जनप्रतिनिधिहरूले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएका छन्। धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाले स्थानीय जनतासँग गरिएका कुनै पनि सहमति हालसम्म कार्यान्वयनमा नआएको भन्दै काठमाडौँको फोहोर सिसडोल र बञ्चरे डाँडामा व्यवस्थापन गर्न नदिने चेतावनी दिएका हुन्। संघीय संसदको विकास तथा प्रविधि समितिले सो सम्बन्धमा सरकारवाला निकायसँग बोलाएको छलफलमा भाग लिँदै धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यले आश्वासन दिने तर कामै नगर्ने सरकारले स्थानीय जनतालाई एकपटक पटक पटक झुक्क्याएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
नगरपालिकाको बञ्चरे डाँडामा फोहोर फाल्ने कुरोमा अब धुनीबेसी नगरपालिकाले स्वीकार्न नसक्ने अवस्थामा हामी पुगेका छौँ। त्यस कारणले गर्दा हामी 1 करोड होइन 1.5 करोड दिन्छौँ। हामीले फोहोर लिएर आएर काठमाडौँमा राख्न पाउँछौँ कि पाउँदैनौँ, यो सहरमा राख्न पाउँछौँ कि पाउँदैनौँ। हामीलाई चाहिँ एउटा सामान्य बच्चालाई चक्लेट दिएको जस्तो स्थितिमा हामीलाई बाँडिएको छ।
बैठकमा ककनी गाउँपालिकाका प्रमुख मानबहादुर लामाले सिसडोलका जनतामाथि काठमाडौँले अन्याय अत्याचार गरेको उल्लेख गर्दै अब त्यहाँ फोहोर हाल्न नदिने चेतावनी दिनुभयो।
त्यहाँ गइसकेपछि उल्टी हुन्छन्। फोहोरको डङ्गुर एकदमै लडेर त्यहाँ कोल्डु खोला हो, त्यहाँ कोल्डु खोला पुगिसकेपछि त्यो खोलै थुन्ने अवस्था भइरहेको छ। फोहोरको डङ्गुर लडेर अर्काको घर जग्गामा परिरहेछ, त्यो केही वास्ता गरेको छैन। त्यो जग्गाहरू तुरुन्तै अधिकरण गरोस् भन्ने हामी अनुरोध गर्दछु।
यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भने काठमाडौँको फोहोर व्यवस्थापनको काम राष्ट्रिय समस्या भएकाले यसको समाधानका लागि पनि राष्ट्रिय स्तरकै छलफल हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापन गर्न सिसडोल र बञ्चरे डाँडाका स्थानीयको माग सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
प्रदेश सरकार स्थानीय सरकार आउनुभन्दा अवार्ड गरेको थियो, त्यसले समयमा काम सकाउन नसक्दाखेरि पनि त्यसको मारमा यो फोहोर हामी परिरहेका छौँ। स्थानीय व्यक्तिहरू आउन जान पनि नसक्ने अवस्थामा त्यो समस्या आएका छन्। ती समस्याहरू भनेको काठमाडौँवासी पनि हो, नुवाकोटवासी पनि हो, धादिङवासी पनि हो। त्यसकारण यो समस्यालाई कोही एउटा जिल्लावासीको समस्या भनेर नठानिकन यसलाई राष्ट्रिय समस्याको रूपमा हामीले पहिचान गरेर राष्ट्रिय रूपमा यसलाई समाधान खोज्न सक्यौँ भने मात्र हुन्छ।
सिसडोल र बञ्चरे डाँडाका स्थानीयले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएपछि संघीय संसदको विकास तथा प्रविधि समितिले सो समस्याको दीर्घकालीन समाधानका उपाय खोजी गर्न सरकारवाला निकायसँगको छलफललाई पनि अघि बढाएको हो। अब बिजनेस न्युज।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर 1800 किलोमिटरको पदयात्रा भएको छ। ग्रेट हिमालयन ट्रेल नाम दिइएको पदयात्रा नेचर एक्सप्लोर ट्रेकिङले आयोजना गरेको हो। 126 दिन लगाएर गरिएको 1800 किलोमिटरको ट्रेक विश्वमा नै पहिलो भएको आयोजकले जनाएका छन्। कञ्चनजङ्घा बेस क्याम्पबाट सुरु भएको ट्रेक हुम्लाको हिल्सामा पुगेर सम्पन्न भएको थियो। यो ट्रेक सफल भएसँगै नेपालमा आउने पर्यटकका लागि नयाँ गन्तव्य थपिने विश्वास गरिएको छ, जसले आउँदै गरेको भ्रमण वर्षका लागि नेपालमा पर्यटक भित्र्याउन मद्दत पुग्ने आयोजकको दावी छ। 1800 किलोमिटर लामो यात्रा 15 मार्चबाट सुरु भएर 19 जुलाईमा सकिएको थियो। 5 जनाको समूहले गरेको नेतृत्व भरत केसीले गरेका थिए। सहभागी जेम्स बाक्स्टरले ग्रेट हिमालयन ट्रेललाई समावेश गरेर किताब पनि लेख्ने भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
घरेलु मैदानमा जारी तेस्रो संस्करणको अन्डर 18 साफ च्याम्पियनसिप फुटबलमा नेपालले भुटानसँग लज्जास्पद हार बेहोरेको छ। दुई पटकको विजेता नेपाल समूह चरणको अन्तिम खेलमा कमजोर आँकिएको भुटानसँग 3-0 गोल अन्तरले पराजित भएको हो। हलचोक स्थित एफइएफको खेल मैदानमा पहिलो हाफमा एक गोलले पछि परेको नेपालले दोस्रो हाफमा थप 2 गोल खाएको थियो। भुटानका लागि 37औं मिनटमा एसी दोर्जी, 87औं मिनटमा केल्जिङ जिग्मी र 90औं मिनटमा कर्मा सोनामले गोल गरेका थिए। यो हारसँगै सेमिफाइनल पुग्ने नेपालको सम्भावना कठिन बनेको छ। अब नेपालले अन्तिम चारको यात्रा तय गर्न भुटानले मालदिप्सलाई कम्तीमा पनि 3-0 गोल अन्तरले पराजित गर्नुपर्ने देखिएको छ। बराबरी वा भुटानले हार बेहोरेको खण्डमा नेपाल समूह चरणबाटै बाहिरिनेछ। यता भुटानले भने सेमिफाइनलमा स्थान पक्का गरिसकेको छ। यसअघि उद्घाटन खेलमा समूह एमा रहेको नेपालले मालदिप्ससँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। यो संस्करणमा भने उपाधि जित्दै ह्याट्रिक बनाउने नेपालको लक्ष्य तुहिने सम्भावना बढेको छ। यसअघि सन् 2015 र 2017मा भएको अन्डर साफ च्याम्पियनसिपको उपाधि नेपालले जितेको थियो। नेपाल बहादुरीय कराते do संघले अन्तर्राष्ट्रिय कराते प्रतियोगिताहरूमा पदक विजेता खेलाडीहरूलाई सम्मानित गरेको छ। आइतबार काठमाडौँ स्थित वसुन्धरामा संघले नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्दै स्वर्ण, रजत र कांस्य पदक जित्ने 16 जना खेलाडी र 2 जना अफिसियलहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेमा अस्ट्रेलियाको मेलबर्नमा सम्पन्न सुकोकाई कराते प्रतियोगितामा रजत पदक हासिल गर्न सफल सिमोन खत्री, कम्बोडियामा सम्पन्न दोस्रो कामित्सुमा ओइकाई अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा कांस्य विजेता पुरुषोत्तम पोखरेल र विशाल खड्की, भारतको अहमदाबादमा सम्पन्न ISKU अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा पदक जित्ने 8 जना खेलाडी रहेका छन्। त्यस्तै भारतकै विशाखापट्टनममा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सहभागी भई पदक जित्ने 5 जना खेलाडी र 2 जना अफिसियलहरूलाई पनि सम्मान गरिएको छ। खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र नेपाल बादुरियो कराते संघका अध्यक्ष तथा कराते महासंघका महासचिवले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। कार्यक्रममा राकेप सदस्य सचिव सिलवाललाई स्वागत समेत गरिएको थियो। सुनसरीको इनरुवामा सुरु भएको दोस्रो मेयर रात्रिकालीन T20 क्रिकेटमा जनकपुरले विजयी सुरुवात गरेको छ। शनिबार राति भएको उद्घाटन खेलमा जनकपुरले चितवनलाई 8 विकेटले पराजित गरेको हो। इनरुवा खेल मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 116 रन जोडेको थियो। चितवनका लागि विकल कुमार गुप्ताले 33, दिपेश श्रेष्ठले 23 र स्वप्निल अधिकारीले 18 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। यता चितवनलाई सस्तमै समेट्न जनकपुरका रिजन ढकालले 3 र विशाल सुसलिङले 2 तथा दिव्यांशु मलिकले 1 विकेट हात पारेका थिए। 117 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको जनकपुरले 13.3 ओभरमा 2 विकेट गुमाएर जित हात पारेको हो। जनकपुरको जितमा हरिशङ्कर शाहले not out 64 रनको अर्धशतकीय इनिङ्स खेले। टिमको जितका लागि आलोक कुमारले 30 तथा अविनाश अधिकारीले not out 16 रनको योगदान दिएका थिए। फुलबारी क्रिकेट क्लब इनरुवाले सञ्चालनमा ल्याएको प्रतियोगितामा 3 विभागीय सहित 16 टिम सहभागी छन्।
अब इन्टरनेसनल न्युज।
इरानका राष्ट्रपति हसन रौहानीले विदेशी शक्तिले खाडीको सुरक्षामा चुनौती सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। अमेरिकाले साउदी अरेबियामा सेना पठाउन लागेको घोषणा भएपछि इरानका राष्ट्रपतिको पछिल्लो धारणा आएको हो। अघिल्लो हप्ता साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा आक्रमण भएपछि अमेरिकाले त्यस क्षेत्रमा सेना पठाउने जनाएको थियो। इरानका राष्ट्रपतिले आइतबार इरान र इराकको 1980 देखि 1988 सम्म चलेको युद्धको वार्षिकीका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै सो कुरा बताएका हुन्। विदेशी शक्तिले समस्या सिर्जना गर्न सक्ने र त्यसले असुरक्षाको भावना जनतामा ल्याउन सक्ने जनाएका छन्। विगतमा यस्ता शक्ति आउँदा अप्ठ्यारो अवस्था सिर्जना भएको भन्दै विदेशी सैनिक बललाई टाढै बस्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन पाकिस्तानका प्रधानमन्त्री इमरान खान न्युयोर्क पुगेका छन्। उहाँले न्युयोर्कमा उच्चस्तरीय भेटवार्ता पनि सुरु गरिसकेको भ्रमणमा सँगै रहेका पाकिस्तानी सरकारी अधिकारीहरूले जनाएका छन्। पाकिस्तानका विदेश मन्त्री शाह मेहमुद कुरेशीले विदेशी नेताहरूसँगको भेटका क्रममा प्रधानमन्त्री खानले काश्मीर मामिलालाई प्राथमिकता दिने बताए।
अब चिरञ्जीवी भट्टराईको साथमा फटाफट न्युज।
चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण तयारीबारे गृह मन्त्रालयमा सुरक्षा बैठक। आइतबार बिहान गृहमन्त्री र नेपालका लागि चिनियाँ राजदूतबीच भेटवार्ता। दशैंको टिकट बुकिङ आइतबारदेखि खुल्ला। यस वर्ष टिकटमा भाडा दर भने बढाइएन। 25 लाख यात्रु बाहिरिने अनुमान। मनसुन एक साता लम्बियो। देशभरि सामान्यदेखि पूर्ण बदली हुने। पहाडी भूभागमा पहिरो जाने मौसम पूर्वानुमान महाशाखाको अनुमान। सिसडोल र बञ्चरे डाँडाका स्थानीय जनप्रतिनिधिहरूद्वारा काठमाडौँको फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी। स्थानीय जनतासँग गरिएको कुनै पनि सहमति कार्यान्वयन नभएको आरोप। काठमाडौँमा 15 दिने ट्राफिक स्वयंसेवक परिचालन कार्यक्रम सुरु। सबै नागरिकलाई ट्राफिक नियमको पूर्ण पालना गर्न गृहमन्त्री रामबहादुर थापाको आग्रह। 5 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको उजुरीपछि बैंक अफ काठमाडौँका पूर्व CEO Ajay Shrestha पक्राउ। खोलाको बगर धितो राखेर ऋण दुरुपयोग गरेको प्रहरीको आरोप। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी 1800 किलोमिटरको पदयात्रा तय। कञ्चनजङ्घा बेस क्याम्पबाट सुरु भएको पदयात्रा हुम्लाको हिल्सासम्म पुग्ने। काठमाडौँका विभिन्न 8 स्थानमा आकाशे पुल निर्माण गर्ने योजना बने पनि कार्यान्वयन हुन सकेन। तत्काल पुल निर्माण हुने सम्भावना न्यून। चितवनमा आगामी कार्तिक 3 देखि 6 गतेसम्म एसिया क्षेत्रीय बाख्रा विज्ञको सम्मेलन हुने। 14 देशका बाख्रा अनुसन्धान विज्ञहरू सहभागी हुँदै। शेयर बजारमा आइतबार पनि परिसूचक नेप्से घट्यो। नाफा सुरक्षित गर्ने अल्पकालीन लगानीकर्ताका कारण बिक्री चाप बढ्दा नेप्से घटेको विज्ञहरूको तर्क।
अब एउटा रोचक प्रसङ्ग। संसारमा मानिसहरूले विभिन्न पेसा या जागिर अँगालेका हुन्छन्। अमेरिकाको क्यान्जस सहरमा भने एक महिलाले अरूलाई अँगालो हालेर सुताउने अनौठो पेसा अपनाएकी छन् भन्दा अनौठो लाग्छ। मेरी नाम गरेकी महिलाले काम नै अरूलाई अँगालो हालेर सुताउने गर्छिन्। यो हेर्नुहोस्। पछिल्लो समय एकजना महिला इन्टरनेटमा भाइरल बनिरहेकी छन्। उनले आफ्ना ग्राहकलाई ओछ्यानमा केवल अङ्कमाल गरेर सुताउँछिन्। निकै प्रेम भावमा अङ्कमाल गरेर सुताए बापत उनले प्रति घण्टा $80 अर्थात् झण्डै 8000 रुपैयाँ लिने गरेकी छन्। अमेरिकाको केन्जस सहरकी ती महिलाको नाम मेरी हो। मानिसहरूलाई अङ्कमाल गरी आलिङ्गनमा राखेर सुताएकै भरमा उनले वर्षदिनमा झण्डै 20 लाख रुपैयाँ बराबर कमाउँदै आएकी छन्। मेरी एकजना व्यावसायिक सुसारे हुन्। उनका अनुसार यसो गर्दा मानिसहरूको शरीरमा अक्सिटोनिस हर्मोन उत्सर्जन हुन्छ। यसले मानिसलाई केवल खुसी दिलाउने मात्र होइन, तनाव पनि कम गर्ने उनको दावी छ। यस्तो थेरापीको एउटा सेसन 1 देखि 4 घण्टासम्मको हुन्छ। अँगालो हालेर सुताउने त्यो पद्धतिको लागि मेरीले केही कडा नियम बनाएकी छन्। उनीसँग सुत्ने ग्राहकले पूर्ण रूपमा जिउमा कपडा लगाएको हुनुपर्दछ र त्यस अवधिभर कुनै यौन सम्पर्कको इच्छा व्यक्त गर्नु हुँदैन। गर्मी महिनामा जाँगे लगाउन पाइन्छ, तर जाँगे निकै छोटो हुनु हुँदैन। उनीसँग अँगालो हालेर सुत्नका लागि पुरुष तथा महिलाहरू समेत आउने गरेका छन्। अब वेदर अपडेट।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण तयारीबारे गृह मन्त्रालयमा सुरक्षा बैठक। आज बिहान गृहमन्त्री र नेपालका लागि चिनियाँ राजदूतबीच भेटवार्ता।
दशैंको टिकट बुकिङ आजदेखि खुला। यस वर्ष टिकटमा भाडादर भने बढाइएन। 25 लाख यात्रु बाहिरिने अनुमान।
डेंगू संक्रमणका बिरामीको संख्या घट्दै, मौसम परिवर्तनसँगै भाइरलका बिरामीको संख्या पनि बढ्दो।
पहिलाको लेखी अलिकति घटे पनि सेम नै छ, किन भन्दा अहिले सँगसँगै मौसमी रुगाखोकीका बिरामीहरूको सङ्ख्या पनि बढ्दैछ।
साफ च्याम्पियनसिपमा भुटानसँग नेपालको लज्जास्पद हार, 3-0 गोल अन्तरले पराजित। अब सेमिफाइनलको यात्रा कठिन।
र इरानका राष्ट्रपति हसन रुहानीको विदेशी शक्तिले खाडीको सुरक्षा चुनौती सिर्जना गरेको आरोप, सैनिक बललाई टाढै बस्न आग्रह।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।